सन्दर्भमा पहिलोचोटि नै होला यो प्राज्ञिक क्षेत्रमा अनुसन्धान र नवप्रवर्धनलाई अगाडि बढाउनको लागि प्राज्ञिक क्षेत्रमा काम गर्ने हामी प्राध्यापकहरू र त्यसका सम्बन्धमा कलम चलाउने पत्रकारज्यूहरूको बिचमा एउटा छोटो प्रेस मिट कार्यक्रम राखेका छौँ। र यो सन्दर्भ के थियो भन्दाखेरि हामी म्याग्दी बहुमुखी क्याम्पस 2076 सालमा गुणस्तरको मापदण्डमा प्रमाणपत्र प्राप्त गरेको क्याम्पस हो युजिसीबाट। र यसलाई रिएक्रिडिटेसन गर्नको लागि विभिन्न किसिमका क्राइटेरियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। र त्यति मात्र नभइकन यो क्याम्पसको समग्र प्राज्ञिक यसको उन्नयनको लागि हामीले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विभिन्न क्रियाकलापहरू, यो अनुसन्धान नवप्रवर्धन सम्बन्धी विभिन्न क्रियाकलापहरू गर्नुपर्छ। यो अहिले ट्रेन्ड नै छ विश्वभरि नै। अहिले विश्वविद्यालयहरूले, क्याम्पसहरूले यस क्षेत्रमा धेरै नै फोकस गरेको पाइन्छ। त्यसै सन्दर्भमा यो धौलागिरीमै पहिलोचोटि जस्तो लाग्छ मलाई हामीले यो नेसनल सेमिनार, राष्ट्रिय सेमिनार गोष्ठीको आयोजना गरेका छौँ। यसको शीर्षक चाहिँ promoting higher education system in Nepal challenges and opportunity भनेर चाहिँ नेपालमा हायर एजुकेसन कसरी यसको चाहिँ व्यवस्थापन प्रणालीमा विकास गर्न सकिन्छ र यसका चुनौती के छन् र यसका चाहिँ अवसरहरू के छन् भन्ने सम्बन्धमा हामीले आगामी 2081 साल श्रावणको 32 गते र भदौको 1 गते राष्ट्रिय सेमिनार गोष्ठीको आयोजना गरेका छौँ। र यसको खास उद्देश्य भनेको त्यही नवप्रवर्धन र अनि अनुसन्धान संस्कृतिलाई नै विकास गर्ने हो। र हाम्रो देशमा प्रशस्त क्षेत्रहरू छन् अनुसन्धानको लागि, प्रशस्त क्षेत्रहरू छन् जहाँसम्म लाग्छ नेपालमा जति अनुसन्धान गर्न बाँकी रहेका क्षेत्रहरू अन्त कमै होलान् जस्तो लाग्छ।
हेलो। ए अँ, त्यो अहिले भएको थियो नि सर, नेपालीमा भएको थियो।
किनभने हाम्रो देशमा यो अनुसन्धान संस्कृति अलिक धेरै विकास हुन सकेको छैन र त्यसमा पनि म्याग्दी जिल्ला त एकदमै भर्जिन, यहाँ धेरै अनुसन्धानहरू गर्न बाँकी छन्।
सायद 15 अगस्तमा नगरे 15 अगस्तमा नगरे सेप्टेम्बर।
त्यस कारणले पालिकाहरूले यहाँका चाहिँ स्रोतहरू, यहाँका चाहिँ मानव संसाधनहरू लगायत विभिन्न क्षेत्रको बारेमा अनुसन्धान गरेर यहाँको विकासको लागि कस्तो खालको नीतिहरू तय गर्नुपर्छ भनेर चाहिँ हामी प्राज्ञिक क्षेत्रका मान्छेहरूले त्यो अनुसन्धानको रिजल्ट र त्यो रिकमेन्डेसनहरू उहाँलाई दिँदाखेरि उहाँले पोलिसी लेभलमा त्यो पोलिसीमा लगेर इन्भल्भ गर्नुभयो भने भोलि यहाँको विकासको लागि एउटा ठुलो कोसेढुङ्गो बन्न सक्छ भन्ने उद्देश्यका साथ हामीले यो सुरुवात गरेका छौँ। यो सुरुवात मात्रै होइन, अब हामी निरन्तर रूपमा यो कामलाई अगाडि बढाउन चाहन्छौँ। र यसपालि हामीले चाहिँ यो टाइटल यो राख्यौँ, अर्को साल हामीले अर्को टाइटल राख्न सक्छौँ, अब कुनै हाम्रो चाहिँ जिल्लाकै विषयवस्तु राख्न सक्छौँ। र हामी प्राध्यापकहरू प्लस यो स्वतन्त्र रिसर्चरहरू हुन सक्नुहुन्छ। यहाँ तपाईँहरू पत्रकारज्यूहरूले पनि अनुसन्धान गर्न सक्नुहुन्छ, अरू अन्य कुनै प्राज्ञिक स्वतन्त्र खालका स्कलरहरू हुन सक्नुहुन्छ। उहाँहरूले पनि त्यो टपिकमा चाहिँ पेपरहरू तयार गर्ने र त्यो पेपरहरू यहाँ प्रेजेन्टेसन गर्ने र त्यो पेपर प्रेजेन्टेसन गरे पश्चात त्यहाँ विज्ञहरू आउनुहुन्छ। जस्तै अब हाम्रो चाहिँ अहिले हामीले चिफ यो के अरे की नोट स्पिकरको रूपमा शिक्षाशास्त्र संकायबाट त्यो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर वासुदेव काफ्लेज्यूलाई बोलाएका छौँ। उहाँ चाहिँ प्रमुख स्पिकर हो। त्यस्तै हामीले गेस्ट स्पिकर रूपमा चाहिँ पोखराबाट कृष्णनारायण क्याम्पसका प्राध्यापक डाक्टर मिन पुनज्यूलाई बोलाएका छौँ। त्यस्तै युजिसीका प्रतिनिधिहरू पनि आउनुहुन्छ र पोखरा लगायत अरू धौलागिरीका विभिन्न क्याम्पसबाट चाहिँ कसैले पेपर प्रस्तुत गर्नुहुन्छ, कसैले चाहिँ सुन्न मात्रैको लागि एउटा लिसनरको पनि आउनुहुन्छ। र हाम्रो क्याम्पसका सर म्याडमहरू मध्येबाट 8 जनाले यहाँ पेपर प्रस्तुत गर्दै हुनुहुन्छ। एकदमै खुसीको कुरा हो, किनभने यो संस्कृति विकासै भएको थिएन। अहिले पहिलो एटेम्पमै हामी 8 जना तयार भयौँ भनेपछि अब आगामी दिनमा यसको चाहिँ भविष्य निकै राम्रो छ भन्ने हामीलाई लागेको छ। र यी विभिन्न टपिकहरू यसमा चाहिँ के के भनिएको थियो भने जस्तै अब रिफर्मिङ हायर एजुकेसन सिस्टम, अब उच्च शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, प्रब्लम र च्यालेन्ज के हो, शिक्षामा आएका चुनौतीहरू के हुन्, यसका चाहिँ समाधानहरू के हुन्, होइन, क्वालिटी एस्योरेन्स कसरी गर्न सकिन्छ त, यो चाहिँ आफ्नो क्वालिटीलाई आफैले कसरी गुणस्तर सुनिश्चित गर्न सकिन्छ त, हाम्रो क्याम्पस गुणस्तरीय छ भनेर हामीले आफैले आफैलाई कसरी प्रमाणित गर्न सकिन्छ भन्ने विषयमा। त्यसपछि गएर पोलिसीहरू छन्, विभिन्न किसिमका यो उच्च शिक्षाका पोलिसीहरू छन्, त्यो पोलिसीहरूमा कमी कमजोरीहरू होला, त्यो पोलिसीहरूलाई कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने सम्बन्धका विषयहरू छन्। त्यस्तै गरेर अब अहिले सेमेस्टर सिस्टम चलिरहेछ, विभिन्न मास्टर डिग्रीमा र ब्याचलरमा विभिन्न ठाउँमा चाहिँ सेमेस्टर सिस्टम चलिरहेछ। र त्यो सेमेस्टर सिस्टम राम्रो कि एनुअल सिस्टम राम्रो त?
कुन सिस्टमबाट चाहिँ एउटा आउटपुट राम्रो आयो भन्ने विषयमा पनि हामीले अनुसन्धान गर्न सक्छौँ। त्यस्तै करिकुलमहरू डिजाइन भइरहेका छन्, त्यो करिकुलम चाहिँ प्रयोग कतिको राम्रोसँग भएको छ अथवा त्यो करिकुलम चाहिँ राम्रोसँग प्रयोग भएको छ अथवा त्यो करिकुलम चाहिँ इफेक्टिभ छ कि इनइफेक्टिभ छ भनेर पनि हामीले त्यो करिकुलमको विषयमा इभ्यालुएसन गर्ने भनेर त्यो त्यस्तो खालको टपिकहरू राखेको छौँ। अब अर्को चाहिँ यो शैक्षिक संस्थामा गुड गभर्नेन्स कसरी ल्याउने, सुशासनहरू कसरी स्थापना गर्ने भन्ने सम्बन्धमा छ। अनि त्यसपछि फ्याकल्टी डेभलपमेन्ट, जस्तै क्याम्पसमा पढाउने टिचरहरू जुन प्राध्यापकहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ एउटा शैक्षिक विकास, आर्थिक विकास, भौतिक विकास होइन, र एउटा साइकोलोजिकल मनोवैज्ञानिक विकास, उहाँ त्यस्तो खालको विकास कसरी गर्न सकिन्छ? किनभने एउटा पढाउने मान्छे चाहिँ खुसी भयो, ह्याप्पी भयो होइन भने उसले चाहिँ राम्रोसँग डेलिभरी गर्न सक्छ भन्ने एउटा मान्यताका साथ फ्याकल्टी डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा अरू पेपरहरू छन्। त्यस्तै किसिमले अब टिचिङ मेथोडोलोजीमा आइसिटीको प्रयोग कसरी गर्ने होइन, अहिले मल्टिमिडियादेखि लिएर विभिन्न अहिले क्लाउडमा लगेर पढाउने भनेको छ, पेपरलेस क्लास बनाउने भनेको छ होइन, त्यस सम्बन्धमा अनुसन्धान गरेर अनि हाम्रो माटो सुहाउँदो, हाम्रो चाहिँ विद्या कलेज सुहाउँदो खालको कस्तो शिक्षा, कस्तो चाहिँ टेक्निक अपनाउन सकिन्छ भन्ने सम्बन्धमा पनि विषयहरू छन्। त्यस्तै किसिमको सोसल मिडिया र एआई यो विषयमा भने हामीले त्यस्तो लेख्ने अहिले पाइएको छैन। अब अर्कोचोटि पक्कै पनि आउँछ, यो पनि टपिक थियो। आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ हाम्रो शिक्षा प्रणालीमा के योगदान दिन सकिन्छ, यसका चाहिँ च्यालेन्जेसहरू के छन्, यसलाई कसरी हामीले अवसरमा बदल्न सकिन्छ भन्ने पनि टपिक थियो। अनि अर्को चाहिँ जस्तै यो स्टुडेन्ट ड्रप आउट एकदम भयावह स्थिति छ र नेपालमा किन विद्यार्थीहरूको चाहिँ कलेज छोड्ने दर बढ्दो छ त भन्ने सम्बन्धमा पनि हामीले अनुसन्धान गरेका छौँ, पेपरहरू लेखेका छौँ, त्यसमा हामीले प्रस्तुत गर्छौँ र विज्ञहरूले हामीलाई एकदम मजासँग हामीलाई फिडब्याक दिनुहुन्छ, हामीलाई लेख्ने तरिका नै सिकाउनुहुन्छ, प्लस हामीमा भएको विषयवस्तुमा केही कमी कमजोरी छ भने त्यसलाई उहाँले एकदमै होठ हारीले सिकाउनुहुन्छ, हामी त्यसलाई एकदमै ग्रहण गर्छौँ, किनभने हामी पनि सिक्ने क्रममा छौँ। र त्यसरी चाहिँ हाम्रो यो सेमिनार चाहिँ जान्छ र 2 दिनको सेमिनार छ र 2 दिनमा पहिलो दिनमा 5जना प्रेजेन्टर हुनुहुन्छ, हाम्रो चाहिँ की नोट स्पिकरदेखि लगायत 5जनाले आफ्नो प्रस्तुतिकरण गर्नुहुन्छ। अनि एकजना मान्छेले करिब करिब 40 मिनटसम्म आफ्नो प्रस्तुति गर्नु, त्यसपछि फेरि अर्को 40 मिनट चाहिँ त्यसमा एकदमै घनीभूत छलफल हुन्छ र त्यो इस्युमा हामीले विभिन्न किसिमका निष्कर्षहरू निकाल्छौँ, त्यो खालको चाहिँ हुन्छ। र अर्को दिन फेरि बाँकी 6जनाले गर्नुहुन्छ र त्यसपछि हामी समापन गर्छौँ। यो हाम्रो चाहिँ प्रोग्रामको चाहिँ खाका हो। र यो सेमिनार आयोजना हामीले गर्नुको औचित्य त मैले भनिहालेँ र यसलाई निरन्तर रूपमा गरेको खण्डमा यहाँ क्याम्पसमा पढाउनु मात्रै होइन, विद्यालयमा पढाउने शिक्षकहरू पनि एकदमै धेरै प्राज्ञ हुनुहुन्छ, अहिले धेरै जस्तो मास्टर डिग्री गरेको हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले चाहिँ विभिन्न भेला मार्फत एउटा नवप्रवर्तन, एउटा अनुसन्धान गर्नको लागि प्रेरित गर्ने र यो म्याग्दीको एउटा म्याग्दीलाई अनुसन्धान गर्ने साथै देशकै लागि योगदान हुने किसिमले चाहिँ अनुसन्धान अगाडि बढाउनुपर्छ र हामीले महावीर पुनको अभियानलाई पनि सपोर्ट गर्नुपर्छ र गभर्मेन्टलाई यो क्षेत्रमा पैसा छुट्याउनुपर्छ भनेर प्रेसराइज पनि गर्न आवश्यक छ। र यति गरेको खण्डमा हाम्रो देशमा अलिकति एउटा प्राज्ञिक संस्कृतिको विकास हुन्छ र यसले विद्यार्थीको ड्रप आउट रेटलाई पनि घटाउँछ भन्ने हामीले गरेका छौँ, अनुमान गरेका। किनभने पढ्दाखेरि इन्ट्रेस्टिङ हुनु पऱ्यो, पढ्दाखेरि कुनै नयाँ कुरा योगदान दिन सक्छु भन्ने उसमा फिलिङ जाग्नु पऱ्यो, त्यो खालको चाहिँ हामीले योजना बनाएका छौँ।